Hi, good morning. म सिन्धु दाहाल फ्रम सुर्खेत। म पेसाले चाहिँ प्रशासन अधिकृतको रूपमा मध्यपश्चिम विश्वविद्यालयमा सेवारत छु। मेरा धेरैवटा रुचिहरूमध्ये आर्ट अथवा ड्रइङ पनि एउटा हो। मलाई धेरै मनपर्छ आर्ट तथा ड्रइङ गर्न, बच्चा बेलादेखि नै मनपर्ने रुचि। त्यो रुचिलाई चाहिँ यो उमेरमा आएर पनि मैले कन्टिन्यू गर्नको लागि शुभम राज श्रेष्ठको आर्ट क्लास जोइन गरेँ, जुन चाहिँ धेरै इफेक्टिभ लाग्यो, मन पर्यो। 10 दिनको आर्ट क्लास जोइन गर्दाखेरि हामीले धेरै कुरा सिक्यौँ। पेन्सिल तास्न पनि हामीलाई आउँदो रहेनछ, त्यो कुरा पनि हामीले त्यहाँ सिक्यौँ। पेन्सिल तास्नेदेखि लिएर लाइट, स्याडो, मेजरमेन्ट, थुप्रै थुप्रै कुराहरू हामीले सिक्यौँ। त्यो चाहिँ धेरै नै युजफुल छ। मैले 10 दिनसम्म चाहिँ आफ्नो आर्टवर्कहरू कुनै पनि कम्प्लिट गर्न सकिनँ, किन भन्दाखेरि कार्यव्यस्तताको कारणले गर्दाखेरि म एउटा कर्मचारी, एउटा आमा, गृहिणी, सबै सबै भूमिका रोल प्ले गर्नु परेको कारणले गर्दाखेरि मलाई आफ्नो आर्टवर्क कम्प्लिट गर्नलाई मलाई समयले पुगेन, अभाव भयो। तर अब 10 दिन सिकेका कुराहरू म मेरो जीवनभरि लागू गर्नेछु। के के सिकेँ, कस्ता कस्ता चित्र बनाएँ हजुरहरूलाई देखाउँ। 10 दिनमा चाहिँ यो स्टिल लाइफ आर्ट गऱ्यौँ। मेरो अगाडिपट्टि यो एउटा जग थियो, त्यो जगको आर्ट गरेँ मैले, ड्रइङ गरेँ। यसमा मुख्य कुरा मेजरमेन्ट सिक्यौँ हामीले। सेकेन्डमा चाहिँ हेर्न सक्नुहुनेछ, यो पनि स्टिल लाइफ आर्ट हो। यसमा के के को चित्र बनाएँ हजुरहरूले बुझ्नुहुन्छ हुन्न। यो स्याउ हो, यो केरा हो, यो बिचको प्याज हो। प्याज प्याज जस्तो बनेको छैन यसमा। यसको मतलब लाइट तथा स्याडो मिलेको छैन। अब अर्कोमा कस्तो बन्छ हेरौँ है। यो पनि फेरि मैले यो जगकै चित्र मैले फेरि बनाएँ। यसमा म थोरै सेटिस्फाई छु। यसमा थोरै अब स्याडोको कुराहरू मैले सिक्न थालेको छु, बुझ्न थालेको छु। अब यो पनि कम्प्लिट भएपछि हजुरहरूलाई मैले युट्युब भिडियोमा देखाउने नै छु। मेरो च्यानल सिन्धु दाहाल, युट्युबमा गएर सिन्धु दाहाल टाइप गर्नुभयो भने हेर्न सक्नुहुनेछ। यसमा म धेरै सेटिस्फाई छु, किन भन्दाखेरि यसमा मलाई ब्रस चलाउने टेक्निक थाहा भयो, जुन मलाई आवश्यक थियो। त्यो कालो धुलो चारकोल पाउडरले ब्रस चलाउँदाखेरि यस्तो चित्र बन्दो रहेछ। यसमा स्मुथनेस आएको छ, यो मन पर्यो। र थोरै डिटेलिङको काम गरेको छु। डिटेलिङ पनि कति बेला गर्ने भनेर त्यसको पनि टेक्निक हुँदो रहेछ, त्यो कुरा पनि सिकेको छ है। त्यसपछि यो आँखाको चित्र, यो आँखाको चित्र यसरी हो। यो यसको मेजरमेन्ट मिलेको छ, टेक्निक मिलेको छैन। अब हामी पोर्ट्रेटमा गइरहेका छौँ, स्टिल लाइफ आर्टबाट पोर्ट्रेटमा जाँदैछौँ। यो टेक्निक मैले सिकेको छु, कम्प्लिट गर्न पाएको छैन। अब यसलाई पनि मैले हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। र अर्को छ आर्ट। यो चाहिँ मैले कम्प्लिट करिब करिब गरेको चित्र हो। यो चाहिँ हेर्दाखेरि रमाइलो छ, जति रमाइलो यो चित्र हेर्दाखेरि छ। यसको मेजरमेन्ट यो फ्री ह्यान्ड स्केच भएको कारणले गर्दाखेरि, आर्ट भएको कारणले थोरै यसमा थोरै ऊहरू नमिलेको हुनसक्छ, तर पनि यसमा लाइट स्याडोको कुराहरू हामीले सिकेका छौँ। उसको चित्र बनाउन यो सिम्पल देखिएको छ, तर पनि यसलाई टाइम लगाएको छ। अब चाहिँ हामीले ग्रिड मेथड अथवा ग्राफ गरेर आर्ट गर्ने टेक्निक सिकेका छौँ। धेरै ठुलो ठुलो चित्र बनाउँदाखेरि चाहिँ हामीलाई यो मेथडको युज गर्नुपर्ने हुन्छ। सधैँ हामीले A4 र A3 मा मात्रै बनाउँदैनौँ, ठुल्ठुलो ड्रइङ के अरे पेपरहरूमा बनाउँछौँ, त्यसपछि भित्ताहरूमा बनाउँछौँ, त्यसपछि अझै ठुलो क्यानभासमा बनाउँछौँ। त्यसको लागि हामीलाई चाहिँ यो मेथडको प्रयोग गर्नुपर्छ। यो टेक्निक पनि हामीले सिकेका छौँ, कसरी ग्रिड मेथड युज गर्ने भनेर। यो कानको चित्र हो, यसलाई मैले पुरै डिटेलिङ गर्न पाएको छैन। डिटेलिङ के मैले यसमा ब्रस पनि चलाउन भ्याएको छैन, यो मैले गर्नेछु। र यसै गरी यो चाहिँ हेयरको चित्र, हेयरको थोरै मैले आउटलाइन बनाएको छु। यो आउटलाइन अनुसार अब मैले यसमा कलरिङ, त्यसपछि लाइट स्याडोको काम गर्नेछु, त्यो पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। यसै गरी अब मैले गरेको काम भनेको, मैले सिकेको काम भनेको, मेरो आउटपुट पोर्ट्रेटमा भनेको चाहिँ खासमा यो हो। कम्प्लिट त भएको छैन। मैले यसमा आँखा बनाएको छु, नोज बनाएको छु, मुख बनाएको छु। यसमा थोरै रियलिस्टिक आएको छ। अझै पनि यसलाई राम्रो बनाउनलाई धेरै धेरै समय यसमा मैले चाहिँ खर्च गर्नुपर्ने देखिएको छ। म गर्नेछु बिस्तारै। हामीले चाहिँ 10 दिनसम्म धेरै टेक्निकहरू सिक्यौँ, धेरै कुराहरू सिक्यौँ। हामीलाई धेरै कुराको बारेमा चाहिँ ज्ञान रहेनछ, त्यो कुरा चाहिँ हामीलाई शुभम सरले दिनुभयो। उहाँलाई कोटी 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 नमस्कार भन्छु। हामीलाई चाहिँ कन्सन्ट्रेसन पावर बढाउनको लागि पनि आर्ट गर्नभन्दा अगाडि मेडिटेसनको आवश्यकता छ। आर्ट भनेको पनि एक प्रकारको साधना हो, मेडिटेसन हो, यो जरुरी छ। यसले चाहिँ हामीलाई मनमा शान्ति ल्याउँछ। बनिसकेपछि आर्ट भन्ने कुरा त्यस्तो हो कि जुन चाहिँ बनाउँदाखेरि पनि रमाइलो लाग्छ र बनिसकेपछि पनि रमाइलो लाग्छ। त्यो हजुरहरूले पनि सिक्नुहोला, यो अत्यन्तै आवश्यक छ। आफ्ना बालबच्चाहरूलाई पनि सिकाउनु होला, त्यो वातावरण बनाइदिनु होला।
साथी सर्कलमा हुनुहुन्छ भने पनि जानकारी दिनुहोला हाम्रो यो भ्युअर्स आर्टको बारेमा चाहिँ। अनि यति भन्दै म चाहिँ आर्ट हामीले मुख्य मुख्य सिकेका कुराहरूलाई थोरै समराइज गर्न चाहन्छु। हामीले चाहिँ पेन्सिल तास्ने तरिकादेखि लिएर सामानहरूलाई कसरी चाहिँ अवस्थामा राख्नुपर्छ, गुड कन्डिसनमा राख्ने, कसरी प्रपर युज गर्ने, लाइट एन्ड स्याडो भनेको के हो, मेजरमेन्ट भनेको के हो, हामीले चाहिँ फोटो चुज गर्दा अथवा रेफरेन्स सेलेक्ट गर्दा कसरी गर्नुपर्छ भन्ने थुप्रै थुप्रै कुराहरू सिक्यौँ, जुन कुरा हामीलाई चाहिँ अत्यन्तै आवश्यक छ। आर्टमा रुचि राख्नुहुने आर्ट लभर अथवा आर्टिस्ट अथवा बिगिनरहरू सबैको लागि आवश्यक छ। त्यस कारणले गर्दाखेरि यो क्लास धेरै राम्रो भयो। फेरि पनि शुभम सरलाई धन्यवाद। अनलाइनमा जोडिनुभएका साथीहरू, जुन चाहिँ हामीले अनलाइन आर्ट क्लास गर्दाखेरि जोइन हुनुभएका, चिनजान हुनुभएका साथीहरू, अमर बस्याल, आशा गुरुङ, त्यसपछि बिजु, थुप्रै थुप्रै साथीहरूलाई चाहिँ म विशेष सम्झन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हामी एउटा परिवार जस्तो बनेका छौँ, यसलाई हामीले कन्टिन्यू गर्नुपर्छ। फेरि हाम्रो भेट हुने नै छ, हामीले भेट पनि गर्नुपर्छ, फिजिकल भेट पनि गर्नुपर्छ। यति भन्दै आज म बिदा चाहन्छु। हस्त नमस्ते, बाई।